न्यूनतम कार्यक्रम जनताको जनवाद हो र यो समाजवाद उन्मुख छ। यो पार्टी समाजमा रहेका सबै खाले शोषण, उत्पीडन र विभेदहरूको अन्त्य गर्ने मानव जातिको सबैभन्दा विकसित सामाजिक आर्थिक व्यवस्था साम्यवाद सम्म पुग्न सकिन्छ भन्ने विश्वास गर्दछ। पत्रकार साथीहरूले सुनिसक्नुभयो, जनताको जनवादको कुरा यो विधानमा स्पष्ट रूपमा उल्लेख गरिएको छ। मैले अघि आरम्भमा पनि भने, विधानमा पनि उल्लेख छ र शीर्ष नेताहरूको बिचमा पनि सहमति भएको छ। अनि यो विधानमा उल्लेखित कुरा हुँदाहुँदै यो विवाद कसले किन उठाएको होला भन्ने प्रश्न मेरो मनमा उठिरहन्छ। यदि यो विधानमा उल्लेख गरिएको भन्दा अन्यथा कुनै कुरा गर्न पर्ने अवस्था हो भने यही विधानको प्रस्तावनामा लेखिएको छ, यो पार्टी सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारीको संगठनात्मक प्रणालीबाट अगाडि बढ्छ। त्यसो हो भने केन्द्रीय कमिटीको बैठक बोलाउँ। केन्द्रीय कमिटीको बैठकमा जसलाई यो विधानमा उल्लेख गरिएको भन्दा फरक कुरा राख्न मन छ, त्यसका आधार के हो, परिस्थितिमा के फेरबदल हो, किन त्यो अर्को कुरा उठाउनु पर्यो, त्यो कुरा बैठकमा राखिनुपर्छ। बैठकमा छलफल हुन्छ, बैठकले निर्णय गर्यो भने त्यो बेग्लै कुरा हो। तर बैठक 6 महिनामा हुनुपर्ने केन्द्रीय कमिटीको बैठक पार्टी एकीकरण भइसकेपछि यो विधान पारित भए यता बसेकै छैन। यही विधानको धारा 59 मा पार्टीका बैठकहरू कति कति अवधिमा बस्नेछन् भन्ने कुरा उल्लेख गरिएको छ। यद्यपि केही समय विशेष कारणवश तलमाथि हुनसक्छ भन्ने कुरा पनि यहाँ उल्लेख गरिएको छ।